सहभागिता थियो। सरकार दुई तिहाईको दम्बमा अधिनायकवादतर्फ उन्मुख भएको कारण काँग्रेसले आन्दोलनको बाटो रोज्न बाध्य भएको नेता प्रकाश रण महतले बताउनुभयो।
संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ, कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ। संविधान मिच्ने अधिकार छैन। त्यस हुनाले यदि यो सरकारलाई हामीले यो आज 15 गते 77 जिल्लामा खबरदारी सभा गरेका छौँ, त्यसै हामी यो खबरदारी गर्दैछौँ, चेतावनी दिँदैछौँ, यदि यो सरकार सकिएन भने संविधान मिच्ने बेच्ने काम, संविधानलाई नमान्ने काम यो तत्काल बन्द गर्नुहोस्।
सभामुख र उपसभामुख अलग अलग पार्टीबाट हुनुपर्ने संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन, आफ्नो सरकारले विधिसम्मत गरेका नियुक्तिहरू गैरकानूनी तवरले खारेजी, मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको जस्ता विभिन्न आरोप काँग्रेसको छ। आजको प्रदर्शनले काँग्रेसले कार्यकर्ता माझ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरोधी भावना सञ्चार गराउन सफल भएको संकेतको रूपमा लिन पनि सकिन्छ। एमाले र माओवादीले वाम गठबन्धन बनाएर संयुक्त रूपमा निर्वाचनमा गएपछि चुनाव प्रचार प्रसारकै क्रमदेखि काँग्रेसले अधिनायकवाद आउने नारा प्रचारमा ल्याएको थियो, जुन शब्द आजको विरोध प्रदर्शनमा पनि सुनिएको थियो। प्रधान न्यायाधीशको नाम अनुमोदनको विषयलाई लिएर पनि सत्ता पक्षसँग प्रतिपक्षको असन्तुष्टि रहेको छ। काँग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल।
आज सर्वोच्चको प्रधान न्यायाधीशको पदमा पुगिसकेपछि त्यो सर्टिफिकेट कसरी अमान्य हुने? अस्ति भर्खरै यही न्याय परिषद, यो न्याय परिषदले यो चाहिँ हेरेर उनलाई सिफारिस गर्दा त्यो कहाँ गएको थियो र त्यो सर्टिफिकेट कसरी मान्य भयो? यो न्याय परिषदले गरेको कुरा यो चाहिँ सुनवाई समितिको नाउँमा यदि उल्टाउने हो भने पहिलो कारवाही यो न्याय परिषदलाई गर्नुपर्छ।
काँग्रेसले प्रतिपक्षको सामान्य भूमिका निर्वाह गरिरहँदा सत्तापक्ष प्रतिपक्ष बीचको संघर्ष, विभिन्न स्थानमा सरकारले अनसन र प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र तोक्ने गरेको निर्णय र डाक्टर गोविन्द केसीको अनसनपछि उत्कर्षमा पुगेको हो। सरकार र काँग्रेस बीचको दूरी बढ्नुमा काँग्रेसका पालामा भएका नियुक्ति खारेजी र काँग्रेसतिर राजनीतिक आस्था भएका व्यक्तिहरूमाथि दबाव पनि हुन आउँछ। दुई तिहाई बहुमतको समर्थन प्राप्त ओली सरकारले काँग्रेसलाई पुरै बाइपास गर्ने र काँग्रेसमाथि पक्षपातपूर्ण व्यवहार गर्न थालेपछि प्रतिपक्षी चिडिएको बुझाइ छ। तर यता सरकारले पनि कतिपय कुरा प्रतिपक्षले विरोधका लागि विरोध गरेको र आरोपका लागि मात्रै आरोप लगाउने गरेको बताउने गरेको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले प्रतिपक्षले उठाएका केही विषयलाई सरकारले सुझावका रूपमा ग्रहण गर्न सक्ने बताउनुहुन्छ।
विरोध प्रदर्शन गर्ने अधिकार छ प्रतिपक्षी दललाई, त्यही रूपमा हेरिएको छ। सरकारको आफ्नै मानक हुन्छ र जनताप्रति गरेको कमिटमेन्ट हुन्छ, त्यही चाहिँ दबाब छ हामीलाई। प्रतिपक्षी दलले भनेको कुराको सुझाव हुन्छ। सिंहदरबारभित्रै विरोध प्रदर्शन गर्न दिएपछि चाहिँ अधिनायकवाद अन्त्य हुन्छ भन्ने त्यस विषयमा नि छलफल गरेको होइन भने त विरोध प्रदर्शन गर्न कसले रोकेको छ? बहुदलीय लोकतन्त्र छ। अघिल्लो सरकारले नियुक्ति गरेका कुरा उठाउनुहुन्छ भने केपी ओली सरकारको अघिल्लो सरकारले गरेका 14वटा नियुक्तिहरू के भएका थिए?
सत्तापक्षको विरोध विरोधकै लागि मात्र गर्नुभन्दा जनताका अधिकार सुनिश्चित गर्न खबरदारी गर्दै आगामी निर्वाचनमा आफूलाई सुरक्षित राख्ने योजना बनाउनु काँग्रेसको लागि अहिलेको आवश्यकता हो।